चिन्तामणि सर। रोक न।
हरिओम।
होइन, 1.5 घन्टाभन्दा बढी, डेढ त भन्दैन बढी। के काम जब ज्ञान भएर।
हलमा मेरो दोस्रो कार्यक्रम हो
धन्यवाद।
र दुवै कार्यक्रममा मेयर साहबको उपस्थितिले म आफै साह्रै कृतज्ञ भएको छु।
मन चङ्गा
प्रवचन धेरै हुन्छ, तर जिल्लामा विद्वज्जनका बीचमा, समाजसेवीहरूका बीचमा, कर्मचारी मित्रहरूका बीचमा, मेयर साहबकै उपस्थितिमा, नगर प्रमुखकै
मेयरले पर्सनल्ली
समुपस्थितिमा त्यो कुरा गर्नुको त्यसको that has a very special value. So I really honor this wonderful moment. सबै जति पनि म नामले क्षमा गर्नुहोला, तर हजुरहरू सबलाई सम्मान गर्न चाहन्छु, मेयर साहबलाई सम्मान गर्न चाहन्छु, मेरो आदरणीय दिदी, 2 वर्ष जेठी राधा योगीजी, यहीँ तुलसीपुरवासी, उहाँलाई सम्मान गर्न चाहन्छु।
धन्यवाद। मलाई थाहा
र एउटा भनाइ छ, योजकस्तत्र दुर्लभ, सबै पाउन सजिलो छ तर संयोजक, coordination, one who does the wonderful coordination, योजकस्तत्र दुर्लभ।
म मात्रै उलाउने त अरू पनि रहेछन् रेकर्ड गर्नेवाला।
र अहिलेको समयमा यो योजकको भूमिका झन बढी महत्त्वपूर्ण भएको छ, किनकि कुराहरू धेरै छन्, सम्पर्कहरू धेरै छन्, सूचनाहरू धेरै छन्, यी प्रकारका मुभमेन्ट्सहरू धेरै ठाउँमा भइरहेका छन् र ती सबैको बिचमा संयोजन कसले गरिदिन्छ, त्यो साह्रै महत्त्वपूर्ण कुरा हो। त्यस मानेमा हाम्रो छोटो भेट हो, तर यो तुलसीपुर मेट्रो कलेजको माध्यमबाट हामी निरन्तर, I think it's almost like every year नै भन्नुपर्छ, हाम्रो आदरणीय बसन्त आचार्यज्यूले बडा प्रेमले, किनकि मलाई थाहा छैन म कति स्कुलमा, कति कलेजमा, कति युनिभर्सिटीमा प्रवचन गर्छु, I have no any record nowadays. त्यस्तो बेलामा बसन्त आचार्यज्यूलाई मैले दिलैदेखि सम्मान गर्छु। जिल्लामा बसेर साधना गर्ने मान्छे, युवा विद्वान मित्र, अब त झन् पोडकास्ट पनि सुरु गर्नुभएछ र सायद आज मेरो यसपछिको पोडकास्ट पनि छ, त्यो पनि हेर्नु होला है भनेर एडभर्टाइज गर्छु। त्यो आइसकेपछि उहाँलाई जानकारी दिनुहुनेछ। र म सबैलाई पुनः पुनः सम्मान गर्दै र मेयर साहबलाई कस्तो भने यो हजुर पनि अब प्रमुखका नाताले हजुरको दैनिक दायित्व छ उद्घाटन गर्ने, प्रवचन गर्ने आदि इत्यादि, मेरो पनि त्यही नै दायित्व छ। तर युवाहरूसँग प्रवचन गर्नुको it's something different. कहिलेकाहीँ गफ लडाउन मन लाग्छ, विद्वान मान्छेलाई आफ्नो विद्वत्ताको प्रदर्शन गर्न मन लाग्छ, you know I know this, I know that. तर युवाहरूको बिचमा होइन, यहाँ कलकलाउँदो उमेरका युवाहरू छन्, यहाँ भविष्यको सपना बुनिरहेका युवाहरू छन्, यहाँ पाइला पाइलामा आफ्नो जीवनका लागि कसरी कस्तो सावधानी अपनाउने, सतर्कता अपनाउने त्यस्ता युवाहरू छन्। यस्ता युवाहरूसँग कुरा गर्दा यसको मस्ती अलग छ, यसको संवेदनशीलता अलग छ, यसको डेप्थ, त्यो sensitivity, that is very different. त्यसकारण प्यारा भाइ बहिनीहरू, तिमीहरूलाई भेट्दा म खुस छु, धेरै खुस छु, धेरै प्रसन्न छु। I really love you all. हाम्रो उमेरमा लभ डजन्ट मिन जाति मिल्नुपर्छ, डजन्ट मिन पार्टी मिल्नुपर्छ, डजन्ट मिन प्रोफाइल मिल्नुपर्छ। म यहाँ बसिराखेको थिएँ, तिमीहरूलाई हेरिराखेको थिएँ, आहा युवाहरू, लाक्चे सिंहको देश अगाडि बसेको छ।
अहिले है लोकेन्द्र।
लाक्चे सिंहको भविष्य भित्र भित्र सुलग ही है, भयंकर जो है मजा आउँछ। Feel so happy, feel so honored. Again आदरणीय नगर प्रमुखज्यूलाई, टीकारामज्यूलाई, आदरणीय वसन्त आचार्यज्यूलाई र यसका व्यवस्थापक मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दै विषयमा प्रवेश गर्छु। आनन्दले होला, पसिना आउला, आफै आफैलाई कसरी म्यानेज गर्ने हो। यो आवाज ठिक छ? अब सबभन्दा पहिले नामै पूर्वीय दर्शन भनेको छ। आऊ सबभन्दा पहिले पूर्वीय दर्शनकै मूल अभ्यासबाट आज विचारलाई सुरु गरौँ। सकेसम्म जिउलाई सोझो पार्ने प्रयास गरौँ। दुवै खुट्टा तल राखौँ, जिउलाई हलुक्को बनाऊ, हत्केलालाई यसो गरेर राखौँ। यसो गरे पनि हुन्छ अथवा यसो मात्र गरौँ। Try to keep your body straight. हलुक्को। It's the time to make you relax as more as possible. Relax भएर आनन्दसँग बसौँ।
एक बिग्रियो एउटै।
नमो नमः। नमो सबैले नमो नमः नमो नमः नमो नमः नमो नमः ॐ नमो नमः नमो नमः नमो नमो नमः नमो नमः ॐ नमो नमो। जसको मेमोरी पावर अलि विक छ, नमो, जसको डिस्ट्र्याक्सन लेभल हाई छ,
कस्तो नगराउ न भुँडा माना अहिले म खाना।
नमो, जसको एङ्जाइटी लेभल बढी हाई छ, जसको इरिटेसन लेभल बढी हाई छ, जसको इगोको लेभल बढी हाई छ, जसको डिससेटिस्फ्याक्सन, जेलसी, हेट्रेड, मारु
नेपालीको कामै हो क्या।
जो हाँस्ने बेलामा हाँस्दैन, नहाँस्नु पर्ने बेलामा बिना कारण हाँस्छ,
I am that one.
बोल्ने बेलामा बोल्दैन। अघि नै मन सरले सोध्नुभयो एनीबडी, जम्मा एकजना बहिनी खडा भयो। नबोल्नु पर्ने बेलामा बोलिरहेको छ र बोल्ने बेलामा I to I contact गर्न सक्दैन, छाती तानेर सोझो उभिन सक्दैन, बाङ्गो भएर उभिन्छ र बाङ्गो भएर बोल्छ।
उठ्नु के ठुलो कुरो थियो? अटो ड्राइभर जस्तै।
यो जवानी बडा सुन्दर कुरा हो, but if you don't honor your जवानी yourself, then no one will give you any kind of respect to you.
नरह है। अहिले भने सुन्दैनौ।
That's the total principle.
I don't need respect. I need money.
सबभन्दा पहिले आफूलाई आफै रेस्पेक्ट गर्ने। Self respect is the greatest respect. Self confidence is the greatest confidence. त्यही भएर please, among the many methods, सजिलो मेथड, ओम नमो नमो नमः नमो नमः ओम नमो। जसले पहिलोपटक सुन्यो उसलाई अनौठो पनि लाग्यो। But you know what, अघि मैले बसन्त सरलाई सोधेँ आज कुन ग्रुपका छन्, उहाँले भन्नुभयो डिप्लोमाका बच्चाहरू छन्, यानि कि उमेरको हिसाबले यहाँ अहिले 19, 20, 21का ब्याचलर्सका विद्यार्थीहरू छन्, फेरि साइन्स टेक्निकल ब्याकग्राउन्डका। दुनियाँमा सबभन्दा पहिले के आयो? The scientist have agreed, दुनियाँमा यो सृष्टिमा सबभन्दा पहिले ध्वनि। There was only sound,
मान्छे मारिदिने
no light. There was nothing else, only the sound, that divine, supreme, mysterious, thunderous, exciting, only sound. त्यसैले नासाका वैज्ञानिकले के भने, आज भोलि आएर बल्ल बिचराहरूले नासाका वैज्ञानिकहरूले के भने, that sound is oh everybody oh पूर्वीय the first supreme divine thundering exciting sound.
exciting. टिङ टिङ क्या टिङ टिङ।
Oh. यहाँ आमाहरू बस्नु भएको छ, दुई चारजना दिदीबहिनीहरू हुनुहुन्छ।
कहाँ हुनुहुन्छ आमाहरू? देख्दिनँ पर्यो।
बच्चा जन्मियो, ओ मेरो दिदी हुनुहुन्छ। ओ
के भयो?
आज घरमा जानु, आमासँग कुरा गर्नु, आमा हजुरले म जन्मेको बेला के गर्नुहुन्थ्यो?
रोज।
ओ आ ओ आ आ।
है।
We all were given that kind of healing.
Nothing is the bad.
We all were nourished.
That is not is.
We all were nurtured.
नकचर के छ?
We all were given that kind of divine music.
That is a not music.
यानि कि जीवनको सुन्दरता, जीवनको सुरुवात, जीवनको आनन्द हो। हामी सुन्छौँ,
के सुन्छौ? हामी सुन्छौ,
हामी सुन्छौँ।
हामी सुन्छौ।
यदि आमाले हो गर्ने बेलामा तिमीले नसुनेको भए तिम्रो हेल्थ आज यस्तो हुने थियो। Understand me? त्यो बेलामा तिमीले सुन्छु आमाले ओ गर्न लाग्नुभयो हो कि कमन भनेको होइन, but there was a natural process, but there was a natural process.
Is a
आमाले ओ तिमी चुप्प लागेको थियौ, तिमी रोइराखेका थियौ, तिमी डराइराखेका थियौ, तिमी तर्सिराखेका थियौ, तिमीलाई भोक लागेको थियो, तिमीलाई दिशा पिसाब के तिम्रो त्यो के अरे त्यो के भन्छ लगाएको त्यो होइन, बुझियो जोगी मान्छे लगाउँछ नि डाइपर होइन, त्यहाँ पनि भिजिराखेको थियो, तिमीलाई के भइरहेको थियो, फोहोर भइराखेको थियो, त्यो बेलामा तिमीले चिसो भएको थियो, तातो भएको थियो, के भएको थियो, त्यो बेलामा आमाको आवाज आयो।
थाहै छैन मलाई गर्नु। जोगी मान्छेले डाइपर लाउँदैन यार कोही।
Imagine, imagine, If there was no any sound of your mother,
His mother is very good.
you are understanding my point?
Okay.
Imagine if there was no any sound of your mother. अहिले आएर फुर्ती लाउँछ, आमाको आवाज नसुन्ने। अहिले आएर फुर्ती लाउँछ, Dad you are mad.
No.
Who said that?
अहिले आएर फुर्ती लाउँछ, चुप लाग्नु के, हजुरलाई केही आउँदैन,
आउँछ।
त्यति त भनिँदैन।
यहाँ।
दिक्क भइसक्यो। आफ्नो हात हेर, यसो यसो गर, एभ्रीबडी हात यसो यसो चलाऊ, एभ्रीबडी यसो मसाज गर, गालामा मसाज गर, औँला हेर, भत्केर हेर। Understand? It was our nourished. यो जे बन्यो,
हाम्रो बेजत हुन्छ क्या तपाईँको।
the whole sole process of nourishment, यो समृद्धि, यो स्वास्थ्य, यो जवानी, यो आँखाको चमक, यो गालाको लाली, यो हृष्टपुष्ट सुन्दर शरीर, एकदम बार बार सेल्फी गर्न मन लाग्ने, बार बार सडकमा हिँड्ने बेला पनि बाटोलाई कब्जा गरेर आफूलाई हेर्न मन लाग्ने, बाप रे बाप, सडकमा हिँड्ने बेलामा मोटर बाइक आओस् कि मेयर साहबको गाडी आओस् कि धक्का लगाएर मै हुँ,
भेटाउँदैन त, भन्दैन त।
आहा, होइन,
मै हुँ।
होइन, तपाईँ नै हुनुहुन्छ।
तर यसको पछाडि साउन्ड के थियो?
तपाईँ नै हुनुहुन्छ हो।
कुरा बुझ्यो?
हामी त गर्दै
आज भोलि आमालाई सुन्छौ,
सुन्छ, सुन
हुन्छु।
आज भोलि बुवासँग बस्छौ, आज भोलि हजुरआमासँग हजुरबुवासँग बसेर कहिले कुरा गर्छौ?
किन नबस्नु, अभियसली बस्यो,
गर्छौँ।
अभियसली गरिन्छ,
कहिले सोध्छौ आमा?
थर्काउँदिनँ है।
जसले आमालाई सुन्न सक्दैन, बसन्त सर, जसले आमालाई सुन्न सक्दैन, जसले बुवालाई सुन्न सक्दैन, उसले दुनियाँको कुनै पनि प्रोफेसरलाई पनि सुन्न सक्दैन।
त्यो बाहिर नसुने के हो कोही नै
अक्सफोर्डको प्रोफेसर आओस्, they can't change your life.
कान नसुन्नेलाई त खतमै गयो।
हुन त अक्सफोर्डमा पढाउनका लागि आजभोलि हामी जान्छौँ। अक्सफोर्डको प्रोफेसरले पनि थाहा पाउन थाले, पूर्वीय दर्शन बिना we can't exist. कुरा बुझ्यौ?
पूर्वीय दर्शन के हो थाहै छैन।
My dear children, my dear students,
बाँच्नलाई खाना लाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
सबैले subscribe गरिदिनुहोस्।
please आमासँग कुरा गर, बुवासँग कुरा गर, आगो ताप्नु
यो सब के का लागि आखिर?
त्यही त,
बुढाको कुरा सुन्नु
कुरा सुन्नु बुढाको,
बुढाको ताप्नु मुढाको कुरा सुन्नु बुढाको
बुढाको, आगो ताप्नु, आगो ताप्नु बुढाको,
कुरा सुन्नु बुढाको
सुन्नु बच्चाको
बुढा मात्र किन भन्ने, अब आगो ताप्नु बुढाको कुरा सुन्नु आमाको,
कुरा सुन्नु बुढा
कुरा
डाइरेक्टै कुरा गरौँ न। आगो ताप्नु बुढाको,
कुरा सुन्नु आमाको
आगो ताप्नु बुढाको
कुरा सुन्नु आमाको।
कुरा सुन्नु आमाको, कुरा बुवाको।
यता चाहिँ नदेखाउ है,
र याद राख, र याद राख, तिमीलाई आमाले कुरा गर्ने बेलामा तिम्रो भाषामा बुझाउन सक्नुहुन्न होला।
बेजत हुन्छ।
तिम्रो आमाले तिमीलाई अङ्ग्रेजीमा एकदमै लजिकल्ली, एकदमै इन्टेलेक्चुअली, एकदमै प्रमाण दिएर, एकदमै तर्क दिएर, एकदमै उदाहरण दिएर, एकदमै सिस्टमेटिकल्ली तिमीलाई नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 5 भन्न सक्नुहुन्न। यो आमाको कमी होइन, यो आमाको कमजोरी होइन।
यो एजुकेसनको कमी हो।
आमाले नबोलेर पनि तिमीलाई कैयौँ कुरा सुनाउनु भएको छ। त्यो मूर्ख हो, त्यो महामूर्ख हो, त्यो स्वान हो, त्यो दुष्ट हो,
औला औला।
दुष्टै हो त्यो।
जसले बोलेको मात्र सुन्छ।
यसो उडाइदिनु
I hope मेट्रो कलेजमा बोलेको मात्र सुन्ने मान्छे होइन, नबोलेको सुन।
एउटा कुरा पहिलो कुरा
कहाँबाट सुन्नु त यार।
The voice, the speech which is not spoken.
Is intelligent
बल्ल यस तुलसीपुर मेट्रो कलेज।
आफ्नो कम्ती
20 मिनटको
मलाई थाहा छ नेपालमा कति नगरपालिकाले कलेज चलाएको छ।
कति?
म आदरणीय मेयर साहबलाई, आदरणीय बसन्त आचार्यज्यूलाई, आदरणीय पूर्व मेयर साहब
घनश्याम पाण्डे,
घनश्याम पाण्डेज्यूलाई,
घनश्याम।
उहाँ पछि हजुर नै आउनुभयो,
हजुर।
Yes, you got the point.
मलाई गौरव छ हाम्रो दाङ जिल्ला, हाम्रो तुलसीपुर उपमहानगरपालिका।
वडा नम्बर 9।
तिमीहरूको जानकारीको लागि म दङ्गाली हुँ, प्योर प्योर दङ्गाली।
बढी बढी बोल्दा हामीलाई राम्रो साह्रै
म मरिसकेपछि टुक्रा टुक्रा पारेर हेर्दा पनि प्योर नेपाली, प्योर नेपाली।
ट्विटर लभर्स भएर थाहा भएको ख्याल गरेर सुन्ने।
सेमा So my dear students, यदि तिमीमा साँच्चीकै क्षमता छ, तिमीमा साँच्चीकै प्रतिभा छ, तिमीमा साँच्चीकै हिम्मत छ, तिमीमा साँच्चीकै कला छ, तिमीमा साँच्चीकै त्यो बुद्धिमत्ता छ भने नबोलेको आवाज सुन। अहिले त मलाई बसन्त सरले, हाम्रो प्रमुखज्यूले निर्देशन दिनुभएको छ, बोल्नुहोस् है। नबोलेको आमाको आँखाले बोल्छ, सुन। आमाको सुस्केरा बोल्छ, सुन। आमा भर्याङबाट चढ्ने बेलामा, झर्ने बेलामा आमाको पदचाप सुन। आमाको चाउरी परेको गाला सुन। यहाँ सुन। आमा उल्टेको कपाल, आमाका ती हराएका आँखाहरू, टोलाएका आँखाहरू, आमाको आँखाको मुनि त्यो परेको, त्यो कलेटी परेको कालो दाग, बुवाको हत्केला समाएर हेर त, आफ्नो प्लिज प्लिज साँझ गरी बुवाको हत्केला हेर।
सुन्ने दाहिने हात।
My dear student, तिमी जवान छौ, तिम्रो जवानीलाई सम्मान छ।
रुने यस्तो क्या हो?
तिमी जवान छौ, तिम्रो जवानीमा हामीलाई पनि गौरव छ। हाम्रो तुलसीपुर बेत्रा नगरपालिकामा सारा बच्चाहरू जो छन्, युवाहरू जो छन्, हृष्ट छन्, पुष्ट छन्, यस। तर साथै शरीर हृष्टपुष्ट भयो। You are physically, you are bodily perfect, but mentally, but intellectually, but emotionally you are disturbed. सुन्न मन लाग्दैन, आमा बुवासँग बस्न मन लाग्दैन, लाइफलाई क्यालकुलेट गर्न मन लाग्दैन। प्लिज सावधान बन। हामी सुन्छौँ, सुन्ने क्षमताको विकास गर। तिमीले साँच्चीकै सुन्ने क्षमताको विकास गर्यो भने याद राख्नु, यहाँको पत्थरले पनि बोल्छ। कुरा बुझ्यौ? नेपाल त्यस्तो देश हो। पहिले पहिले मान्छे हाँसे होला, हुन त अस्ति पनि एकजना प्रधानमन्त्री हाँसे ढुङ्गालाई पूजा गर्ने भनेर, तर अमेरिकाको वैज्ञानिकले पनि।